नमस्कार सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामी कक्षा 11 को नेपाली व्याकरणभित्र रहेको नेपाली वर्ण पहिचान र प्रयोग चाहिँ गर्नेवाला छौँ। यो चाहिँ सबैलाई धेरै जस्तो एकदम कन्फ्युजिङ लाग्ने, यो सम्झिन एकदम झन्झट लाग्ने चाहिँ एउटा विषय हो हैन। त्यही भएर चाहिँ यसलाई चाहिँ म अलिकति सिम्प्लिफाइड वेमा भनिदिन्छु अनि ट्रिक्सहरू पनि भनिदिन्छु है। त्यो ट्रिक्सहरू हेर्नु भयो भने तपाईँलाई चाहिँ लेख्न सजिलो हुन्छ एक्जाममा, त्यो रटेर हैन चिट लैजान पर्ने यस्तो यस्तो हुन्न है त। त्यो भएर सुरु गरिहालौँ है त। वर्ण भनेको अब वर्णको पहिचान के हो अलिकति सानोमा भनिदिइहाल्छु है त। हेरौँ है त, मानवीय उच्चारण अवयवबाट भनेको चाहिँ कुनै एउटा अङ्ग भने जस्तो के उच्चारण हुने ठाउँ अथवा चाहिँ कुनै एउटा पार्ट भने जस्तो भयो है। मानवीय उच्चारण अवयवबाट उच्चारित आवाजको सबैभन्दा सानो एकाइलाई वर्ण भनिन्छ भनेको चाहिँ हामीले बोल्ने बेला सबभन्दा सानो एकाइलाई चाहिँ त्यसलाई वर्ण भनिन्छ भयो, त्यसलाई चाहिँ यो एक्जाममा आउँदैन है त। फोक्सोबाट निस्किएको सास मुखका विभिन्न भागमा ठोकिँदा वर्णहरूको उच्चारण हुन्छ भनेर भनेछ। यो चाहिँ सिम्पल डेफिनेसन मात्रै भयो है त। अब चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ यहाँ छ है त। उच्चारणका आधारमा नेपाली भाषामा वर्ण दुई प्रकारका हुन्छन्, एउटा भनेको स्वर वर्ण, अर्को चाहिँ व्यञ्जन वर्ण है त। यसमा तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको चाहिँ व्यञ्जन वर्ण है त। यसको वर्गीकरण गर्नुपर्ने हुन्छ तपाईँहरूले है। ल हेरौँ, सबभन्दा सुरुमा चाहिँ स्वर वर्ण भनेको के हो हैन, यसको डेफिनेसन यहाँ छ। जस्तै अब लेख्य स्वर वर्ण भनेको छ अ आ इ उ ए, यिनीहरू चाहिँ हाम्रो चाहिँ स्वर वर्णहरू हुन्। अनि व्यञ्जन वर्ण भनेका चाहिँ हाम्रो क ख ग घ तिनीहरू हुन् है त। यसको डेफिनेसन यहाँ लेखेको छ, यसको एक्जाममा आउन, त्यही भएर म अगाडि बढिहालेँ, टाइम वेस्ट गरिनँ है त। यसको डेफिनेसन यहाँ पढ्न सक्नुहुन्छ आफैले, यसको इम्पोर्टेन्ट पार्टहरू मात्रै पढाउँछु मैले है त। ल अब यहाँ अलिकति देखिएन होला, म यता राख्छु है त। ल अब हेर्नु है त, अब वर्णमा यस्तो हो कि हेर्नु, अब लेख्य वर्णहरू त के के हुन्, यी सबै हुन्। क ख ग घ हामीले पढे जस्तो जसरी पढ्थ्यौँ बच्चामा होइन, त्यसै तिनै हुन्। लेख्य वर्ण त हामीलाई त आउँथ्यो पहिलेबाट, तर हामीलाई प्रब्लम हुन्छ कहाँ भनेको चाहिँ कथ्य अथवा उच्चार्य वर्णहरूमा हामीलाई प्रब्लम हुन्छ है त। हेर्नु यता स्वर वर्ण हामीलाई इम्पोर्टेन्ट छैन, धेरै इम्पोर्टेन्ट छैन यो स्वर वर्ण चाहिँ। अब यतापट्टि हाम्रो चाहिँ व्यञ्जन वर्ण चाहिँ यो चाहिँ हाम्रो इम्पोर्टेन्ट भयो है त। अब इम्पोर्टेन्टमा हेर्नु यहाँ चाहिँ के के मिसिङ छ भनेर चाहिँ पल यसपछि पनि देखाउँछु म, देखाउनु त होइन, तर यहाँ हेर्नुभयो भने चाहिँ के के मिसिङ छ, ङ पछि झ पछि या छैन, अनि अण छैन, यसरी नै अर्को स छैन होइन, तालाव्य स छैन, मूर्धन्य स छैन होइन, अनि यसरी नै अरू अरू छैनन् है त। यहाँ के के छैनन् भन्दाखेरि चाहिँ हामीले उच्चारण अथवा कथ्य नेपाली कथ्य वर्णहरूमा चाहिँ के के हुँदैनन् यतापट्टि पनि छ है त। यसलाई यहाँ हेर्नु है त, के के उच्चारण नहुने वर्णहरू के के हुँदैनन् भन्दाखेरि चाहिँ ल हेर्नु, स्वर वर्णमा के के हुँदैन, यिनीहरू हुँदैन, अनि स्वर वर्ण हामीले खासै पढ्नु परेन। अब व्यञ्जन वर्णमा हेर्नु भने चाहिँ य, अण, स, स, क्षेत्र, ज्ञा हो, यिनीहरू चाहिँ हाम्रो उच्चारण हुँदैनन् है त। हाम्रो चाहिँ यो चाहिँ हाम्रो उच्चारणको आधारमा भनेको छौँ नि त। हेर्नु यहाँ हाम्रो चाहिँ कथ्य हो नि त, त्यही भएर चाहिँ यो कथ्यमा चाहिँ हाम्रो तिनीहरू चाहिँ हुँदैनन्, यहाँ पनि लेखेको छैन है त। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्थ्यो, यिनीहरू चाहिँ उच्चारण हुँदैनन् है। अब यसपछि चाहिँ हाम्रो व्यञ्जन वर्णको वर्गीकरण है, यो चाहिँ हाम्रो इम्पोर्टेन्ट हो है त। ल हेर्नु, अब व्यञ्जन वर्णलाई मुख्यतः चार आधारमा बाँडिएको छ है त। यसमा चाहिँ हामीले चारवटा चाहिँ हामीलाई चाहिँ छुट्याउन आउँछ नि, हो त्यो चारवटा है त। मैले यसपछि त ट्रिक्सहरू पनि भनिदिन्छु, तपाईँलाई एकदम सजिलो हुन्छ है बुझ्नको लागि। यो बेसिक्सबाट बुझ्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ एक्जाममा है। ल हेर्नु, उच्चारण स्थानका आधारमा भनेको चाहिँ हाम्रो के के हुन्छ, ओठ्य, दन्त्य, दन्तमूलीय होइन, यसरी नै तालाव्य होइन, अनि कण्ठ्य होइन, यसरी स्वरमन्दमुखी होइन, यिनीहरू छन् है त उच्चारण स्थानका आधारमा। त्यसै गरी उच्चारण प्रयत्नका आधारमा चाहिँ हाम्रो के के हुन्छन्, स्पर्शी, स्पर्श सङ्घर्षी, यिनीहरू छन् है त। यिनीहरू चाहिँ अहिले पछाडिपट्टि अझ एक्सप्लेन गर्छु, मैले धेरै टाइम वेस्ट तपाईँको नगर्ने तरिकाले अगाडि बढिरहेको छु है त। त्यसपछि यो फिगर हेर्नु, यो फिगर हेरेर तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ कि हेर्नु है। उच्चारण स्थानका आधारमा व्यञ्जन वर्णको वर्गीकरण है त। यो चाहिँ उच्चारण स्थानको लागि है त, स्थानको लागि। अब जस्तै हाम्रो उच्चारण स्थानमा के के हुन्छ भनेर अगाडि भनेको थिएँ मैले होइन, दन्तमूलीय, कण्ठ्य होइन, तालाव्य, ओष्ठ्य होइन, यिनीहरू चाहिँ अब कसरी चाहिँ आवाज निस्किन्छ भनेर चाहिँ यहाँ जस्तै यो ओष्ठ्यमा हेर्नुभयो भने चाहिँ के छ भन्दाखेरि चाहिँ फ, ब, म, ब, म होइन, व, यिनीहरू छ नि त। यिनीहरू चाहिँ कहाँनिर चाहिँ आवाज ठोकिने अथवा कुन अङ्गको धेरै प्रयोग भएर चाहिँ हामीले आवाज निस्किन्छ त भनेर, अथवा कहाँनिर चाहिँ ओठ ठोकिने, कहाँनिर जिब्रो ठोकिने होइन, त्यसरी चाहिँ कहाँबाट चाहिँ आवाज आउँछ भनेर चाहिँ यहाँ यसरी चाहिँ एउटा फिगर दिएको छु मैले होइन। यो फिगरमा चाहिँ हेरेर तपाईँले अझै बुझ्न सक्नुहुन्छ है त, कहाँबाट चाहिँ आवाज आउँछ अथवा चाहिँ कहाँ आवाज ठोकिन्छ, कहाँ जिब्रो ठोकिन्छ, त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। के को मुभमेन्टबाट हुन्छ भनेर चाहिँ यो फिगर हेरेर चाहिँ तपाईँलाई चाहिँ अलिकति अझै आइडिया आउँछ है त। एकचोटि हेर्नु होला है, फिगर चाहिँ अझै राम्रोसँग बुझ्नु होला तपाईँहरूले है त। ल हेर्नु, कहाँनिर ठोकिन्छ भनेर चाहिँ त्यो यो फिगर तपाईँले बुझ्न सक्नुहुन्छ है त। ल अब हेरौँ यसपछि म यसको ट्रिक पनि भनिदिन्छु है त, कसरी चाहिँ तपाईँले चाहिँ एक्जाममा लेख्न सक्नुहुन्छ, कसरी याद गर्न सक्नुहुन्छ भनेर। अब चाहिँ म एउटा खतरा ट्रिक भन्छु है त। यो ट्रिक भनेपछि तपाईँलाई चाहिँ कहिले पनि सम्झिनै पर्दैन है, एकदम सजिलो हुन्छ तपाईँहरूलाई। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्नु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु भने चाहिँ एकदम सजिलो हुन्छ है, सबैलाई चाहिँ सम्झिन पर्दैन है त। यो ट्रिक लगाउनको लागि चाहिँ सबभन्दा सुरुमा तपाईँले के जान्नु पर्यो, यो सबै मैले भन्ने जति सबै ट्रिकमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ क ख ग घ भनेर यसरी सबै लेख्नु होला। अब यहाँ आउँथ्यो नि त, यो यहाँ र यहाँ अण चाहिँ छुट्छ है, यो हुँदैन, उच्चारण हुँदैन भनेको थिएँ नि मैले अघि हैन। य र अण यिनीहरू दुइटा चाहिँ यहाँ लेख्न परेन है त, तपाईँले लेख्न परेन है, यी दुइटा लेख्ने होइन। अनि चाहिँ हाम्रो दुइटा स अनि चाहिँ क्षेत्रज्ञ होइन, यिनीहरू चाहिँ हामीले चाहिँ उच्चारण हुन्न भनेको छ नि, तिनीहरूलाई नलेख्ने होइन। अब कसरी लेख्ने भन्दाखेरि चाहिँ क ख ग घ ङ भनेर यहाँ ङसम्म लेख्यौँ। अनि यसरी नै जसरी यहाँ लेखेको छु प फ ब भ म लेख्ने यो होइन, यसरी नै लेख्नु, जसरी लेखेको हो त्यसरी नै लेख्नु भयो भने चाहिँ सजिलो हुन्छ। सबभन्दा गाह्रो ट्रिक भनेको चाहिँ यो क र ख को छ, त्यसपछिको ट्रिक चाहिँ एकदमै सजिलो छ। तपाईँलाई चाहिँ सबभन्दा गाह्रो हुने भनेको चाहिँ यो क को र उच्चारण स्थान र यसपछि आउनेको चाहिँ अलिकति तपाईँलाई गाह्रो हुनसक्छ सम्झिन, त्यसपछि आउने दुइटा त एकदमै सजिलो छ कि, बुझ्नु। अब यसलाई पनि म एकदम सजिलो तरिकाले भनिदिन्छु। ल हेर्नु, अब सुरुमा चाहिँ कसरी यसरी लेख्न जान्नुभयो, क ख ग घ ङ भनेर लेख्नु, प फ ब भ म लेख्नु होइन। म लेखेपछि चाहिँ ए र ल व स स हलाई चाहिँ स स व हलाई चाहिँ केमा लेख्नु, तलपट्टि लेख्नु यसरी है त, यसरी तलपट्टि लेख्नु के। यति चाहिँ एउटा बक्स यसरी लेखे बनाए पनि हुन्छ। अनि यिनीहरूलाई चाहिँ तलपट्टि लेख्नु। अब हेर्नु, अब यो कण्ठेमा चाहिँ सबभन्दा के कण्ठे भन्ने चाहिँ केबाट सुरु भयो, कबाट सुरु भयो भनेपछि यो क को सबै रो भनेको हाम्रो कण्ठे भयो, भइहाल्यो। यति सम्झिनै परेन। अब कण्ठे भनेको कहाँ ठोक्किने के ठोक्किने सम्झिनै परेन। अब कबाट कण्ठे भनेपछि कबाट सुरु हुन्छ, अनि यो क को रो भनेको सबै हाम्रो कण्ठे भयो है त। यसपछि यो दन्तमूलीलाई मैले छोडिदिएँ अहिले होइन, यसलाई छोडिदिएँ मैले। अब तपाईँले अर्को के सम्झिनु भन्दाखेरि चाहिँ दन्त्य सम्झिनु। दन्त्यमा के छ, त थ the the भन्ने रो हुन्छ, तर यो दको यो आधा न छ नि त, तपाईँको दन्त्यमा यो आधा न हुन्छ नि त, भनेपछि चाहिँ यो दन्त्यको आधा नभएको कारणले जसरी सम्झे पनि भयो होइन, यो दन्त्यमा आधा न छ, त्यही भएर चाहिँ यो न चाहिँ हुँदैन, यो न चाहिँ हुँदैन है यो दन्त्यमा भनेर सम्झिनु। यो द भएको रो हेर्ने, अब द भएको रो हेर्ने, द पछि आधा न आउँछ नि त, भनेपछि यो न चाहिँ लेख्ने होइन है, फेरि यो दन्त्यमा यो आधा न चाहिँ हुँदैन, आधा न छ भनेपछि यो न चाहिँ हुँदैन भनेर सम्झिनु पर्यो। भनेपछि चाहिँ दन्त्यमा के रहेछ, द हुने रो हेर्ने, अनि चाहिँ त थ द ध रहेछ भनेपछि यसरी चाहिँ आनन्दले सम्झिन सकियो है त। यो हामीलाई कण्ठे पनि भइहाल्यो, कण्ठ भयो, अनि दन्ते पनि भयो। अब यसपछि हाम्रो ओष्ठ्य, ओष्ठ्यमा चाहिँ अब हामीले के गर्नु पर्यो, ओष्ठ्य भनेको चाहिँ लास्टाको रो भनेर सम्झिन सक्नुहुन्छ। अनि ओष्ठ्यमा चाहिँ तपाईँले चाहिँ अर्को के पनि सम्झिनु पर्यो भन्दाखेरि चाहिँ व पनि आउँछ है। ओष्ठ्य भनेपछि ओ भनेपछि चाहिँ ओ आयो नि त, भनेपछि व पनि त्यस्तै त्यस्तै सुनिन्छ, भनेपछि ओ पनि थप्ने हो है भनेर सम्झिनु। त्यसरी ओष्ठ्य भनेपछि ओ आयो नि त, भनेपछि ओ पनि थप्ने हो भनेर त्यसरी चाहिँ अलिकति सम्झिनु पर्यो। अब सम्झिनुको लागि चाहिँ सर्लक्क सजिलै त कहाँ हुन्छ त नि, तर सम्झिने ट्रिक चाहिँ मैले भनिदिएँ है त। यति भयो सम्झिनु भयो, तपाईँलाई चाहिँ के आयो, कण्ठे पनि आयो, दन्ते पनि आयो, ओष्ठे पनि आयो। अब तपाईँलाई चाहिँ के रह्यो, दन्तमूल्य रह्यो, अनि यो तालव्य रह्यो, अनि यो ह भन्ने चाहिँ अर्ध के भन्ने छ हेरौँ है। ल हेर्नु, यो हाम्रो चाहिँ अतिकण्ठे भन्ने रहेछ। यो हेर्नु, अब चाहिँ तपाईँले के सम्झिनु पर्यो, तालव्यमा य आउँछ नि त लास्टमा, तालव्य भनेर यो य आउने बित्तिकै हाम्रो के रहेछ, यो तालव्य भनेर सम्झिनु पर्यो। यो आउने बित्तिकै तालव्य भनेर सम्झिनु पर्यो। अनि अतिकण्ठेमा के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ यो अतिकण्ठे भनेको ह भनेर सम्झिनु पर्यो है त। यति दुइटा सम्झिनु भयो भने चाहिँ सम्झिन सकिहालिन्छ नि त। तालव्य र अतिकण्ठ्य भनेको चाहिँ हाम्रो यो चाहिँ ह भनेको चाहिँ त्यो अतिकण्ठ्य भइहाल्यो, यो भनेको तालव्यमा यो आहा भनेपछि यो भनेको हाम्रो तालव्य भनेर सम्झिन सकियो। भनेपछि चाहिँ अब के रह्यो त, यो रका जति सबै हाम्रो दन्तमूल्य हुन् भनेर सम्झिदिनु भयो भने चाहिँ आनन्दले तपाईँले लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? एकचोटि फेरि भनिदिन्छु, कबाट सुरु भएपछि यो क को रो भइहाल्यो होइन, दन्तमूल्यलाई छोडिदियौँ हामीले, अथवा यसरी सम्झिए पनि हुन्छ, तर दन्तमूल्यलाई छोडिदिएँ मैले, यो हरियो लाकाहरू सबै चाहिँ हाम्रो यो दन्तमूल्य हो होइन। अनि अर्को भनेको चाहिँ ओष्ठेमा ओ आयो भनेपछि यो ओ पनि लिने हो, अनि फको लास्टाको रो चाहिँ लिन पर्यो भनेर सम्झिनु पर्यो। अनि य भनेको तालव्यको य भइहाल्यो, यो अतिकण्ठ्यलाई सम्झिनु भयो भने चाहिँ अरू त आफै आइहाल्छ, अरू रका जति सबै दन्तमूल्य हुन् भनेर भन्नु भने चाहिँ इक्जाममा लेख्न सजिलो हुन्छ। सजिलो भयो भने चाहिँ एकचोटि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अनि साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु है, अझै सबै सजिलो हुन्छ, तपाईँलाई केही पनि सम्झिनु पर्दैन। अब हेर्नु, यसलाई चाहिँ अब सबै मैले पढिनँ है त, मैले डाइरेक्ट ट्रिक भनिदिएँ भने चाहिँ तपाईँलाई अझै सजिलो होला है त। ल हेर्नु, उच्चारण प्रयत्नका आधारमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ स्पर्शी हुन्छ होइन, सास पूर्ण रूपमा रोकिएर निस्किने होइन, जस्तै क ख ग घ यहाँ छ नि सबै, यो तपाईँ आफै पढ्न पनि सक्नुहुन्छ है त। ल यसलाई सबै पढेर चाहिँ तपाईँलाई चाहिँ यो यत्रो पढेर चाहिँ त्यति धेरै वर्दित हुन्न, त्यही भएर डाइरेक्ट ट्रिक नै तपाईँले चाहिँ गर्नु भने चाहिँ सजिलो हुन्छ कि। अब यसको ट्रिक चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यसरी नै लेख्ने, अघि मैले कसरी सिकाएको थिएँ नि त्यसरी नै लेख्ने। अब क ख ग घ ङ स स ज ज यहाँ भनेर त्यसरी सबै अघि मैले जसरी भनेको थिएँ त्यसरी नै लेख्ने है त, त्यसरी नै लेख्न पर्यो हैन। अब यसपछि चाहिँ तपाईँले के के सम्झिन पर्छ भनेर यहाँ पनि भनिदिन्छु, दुई तिनवटा कुरा सम्झिन पर्यो। अब एउटा दुईवटा त सम्झिनु पर्यो नि, के के सम्झिनु पर्यो, पास्विक भनेको ल हो, अनि कम्पित भनेको र भनेर सम्झिनु पर्यो कि, अरू केही सम्झिनु परेन तपाईँले। पास्विक भनेको ल भयो अनि कम्पित भनेको र भनेर सम्झिनु भयो भने चाहिँ अब अरू सजिलो हुन्छ फेरि हेर्नु है। यति दुईवटा सम्झिनु पर्यो, अगाडि पनि तालव्यको थियो। अब यसपछि तपाईँलाई अलिअलि एकदम दिमागमा उस भएन अझै छ आउँदैछ भने चाहिँ लाग्छ भने चाहिँ यसपछिको त अझै एकदम सजिलो ट्रिक हो कि।
सबभन्दा गाह्रो भनेको यो दुइटा हो, क र ख। यसपछिको चाहिँ एकदम सजिलो छ ट्रिक है। ल हेर्नु, अब स्पर्शी भनेको सबभन्दा धेरै स्पर्शीको छ कि। ल हेर्नु, स्पर्शीमा के के हुन्छ, यसरी टेबल बनाउनु भनेपछि चाहिँ यो टेबल बनाउनु भने चाहिँ यसरी हेर्नु, यो 1 2 3 अनि 4 यति सबै भनेको, तर यो लास्टको रो होइन नि, फेरि यो जुन खाली भएको रो चाहिँ होइन, यसरी नभएको जति सबै चाहिँ यो मैले हरियो लगाएको छु नि, यत्तिकै हेर्दा पनि तपाईँले चाहिँ आयो होला नि, भिजुअलाइजेसन सम्झिन सक्नुहुन्छ नि त। अब हेर्नु, स्पर्शी भनेको यति चाहिँ हरियो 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 लगाएको पार्ट हुन्। अब स्पर्शी त बुझ्नुभयो, स्पर्शी भनेको चाहिँ यसरी रोमा जाने हो, तर लास्टको हेर्ने होइन नि, यो खाली भएको चाहिँ यो बिचमा दुइटापट्टि खालो छ नि, खाली छ नि, यो भएको रोमा चाहिँ हेर्ने होइन, लास्टको रोमा चाहिँ हेर्ने होइन। अनि चाहिँ यो 1 अनि यो 2 3 भयो होइन, 1 3 4 5 यो छु नि हाम्रो जुन यो लास्टको हेर्ने होइन, फेरि यो लास्टको चाहिँ मैले छुट्टै भनेको थिएँ नि। ल हेर्नु, 1 अनि 3 4 5 भएको जति सबै स्पर्शी भयो। यतिबाट आयो भने त तपाईँले स्पर्शी लेख्न सकिहाल्नु भयो। अनि चाहिँ अर्को के सम्झिनु भन्दाखेरि चाहिँ यो बिच्चाको जुन एउटा खाली रह्यो नि, यो बिच्चाको जुन खाली रह्यो नि, हो यो बिच्चाको खाली भनेको चाहिँ स्पर्श सङ्घर्षी हो। स्पर्शी भयो अनि स्पर्श सङ्घर्षी भयो कि यो 1 1 1 1 अनि दुईमा चाहिँ हाम्रो स्पर्श सङ्घर्षी भयो। अनि त्यसपछि तल सबै चाहिँ हाम्रो स्पर्शी भए है त। स्पर्शी र स्पर्श सङ्घर्षी बुझिहाल्नु भयो। यो र र ल पनि सम्झिनु भनेको थिएँ। अब यति चाहिँ सम्झिनु पऱ्यो है, यसपछिको चाहिँ सजिलो छ, यति चाहिँ सम्झिनु। र र र ल पनि सम्झिनु भयो, र र ल पनि अगाडि मैले भनिदिइसकेँ। अब त्यसपछि तपाईँले के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ यति भयो, यति टेबलको चाहिँ यो पनि भयो, सबै भयो। अब के रह्यो, ङ न र म रह्यो। यो न ङ न र म भनेपछि चाहिँ यो हेर्दै ङ ङ ङ भनेर नाकबाट आए जस्तो छ नि त, भनेपछि चाहिँ यसमा चाहिँ नाकबाट आए जस्तो छ भनेर नासिक्य भनेर सम्झिनु होला है। ल नासिक्य भनेर सम्झिनु भयो भने चाहिँ यो पनि भइहाल्यो। यति सबै तपाईँले इजिली सम्झिनु भयो नि, इजी छ नि, मैले त्यस्तो गाह्रो तरिकाले भनिदिएँ केही छैन गाह्रो नि होइन। स्पर्शी भनेको चाहिँ क ख ग घ ङ, यसै क ख ग घ, यसरी चाहिँ 1 2 3, तर लास्टाको होइन नि, फेरि यसमा चाहिँ सम्झिनु पर्यो। दोस्रो नम्बरमा लास्टाको रोलाई लिने होइन भनेर सम्झिनु है त। यसलाई तपाईँले चाहिँ आफ्नो आफ्नो कपीमा बनाउँदै जानु भने चाहिँ एकचोटि गर्नु भने चाहिँ तपाईँले सम्झिन सकिहाल्नुहुन्छ कि है। ल हेर्नु, अब स्पर्श सङ्घर्षीमा चाहिँ च छ ज झ है त, यो सेकेन्ड रो थियो नि जुन हाम्रो अहिले नलेको, यति भयो। अनि नासिक्य पनि बुझिहाल्नु भयो है त। ल हेर्नु, अब चाहिँ अर्को भनेको चाहिँ तपाईँले के के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ अब हेर्नु, यो सङ्घर्षीमा चाहिँ के सम्झिनु पर्यो, स र ह, सङ्घर्षी भनेर यो स अनि ह जस्तो छ नि त, यो हेर्दा यो घमा ह जस्तो छ नि त, अब त्यही सम्झिनु पर्यो। जसरी यो लास्टाको रो मात्र रह्यो नि त, अब लास्टाको रोमा यो घ जस्तो के देखिन्छ त, यो ह देखिन्छ नि त होइन। त्यही भएर चाहिँ यो सङ्घर्षी चाहिँ के के रहेछ, स र ह रहेछ। अब अर्धस्वर भनेको चाहिँ अर्धस्वरमा के के पर्यो, य र व है त, अर्धस्वरमा है त। ल यसलाई यसरी सम्झिन सक्नुहुन्छ है त। यति भएपछि चाहिँ लगभग लगभग मैले सके जति सजिलो बनाउन खोजेको छु तपाईँहरूको लागि। ल यति नै थियो है, यिनीहरू कुनै कुनै चाहिँ एक्सेप्सन छ, यति चाहिँ सम्झिनु पर्यो। अब त्यसपछि चाहिँ मैले घोषत्वका आधारमा पनि ट्रिक भनिदिइहालेँ है त, एकदम सजिलो छ यो त एकदम है। यसको चाहिँ घोषत्वको के के हुन्छ भन्दाखेरि चाहिँ अघोष र सघोष हुन्छ होइन। अब एकदम सजिलो के, मैले अहिले जसरी बनाउनु भनेको थिएँ टेबल होइन, त्यसरी नै बनाउनु। अघि होइन क ख ग घ ङ च छ ज झ अनि यहाँ दुइटा त खाली हुन्छ भनेको थिएँ। अब के गर्ने भन्दाखेरि चाहिँ अघोष र सघोष हुन्छ भनेपछि चाहिँ के गर्ने, यो अहिले जसरी लेखियो त्यसरी लेख्नुभयो होइन। तर हो यो लास्टको रोमा चाहिँ अब के गर्नु पर्यो, यति यतापट्टिको यो यति पाटो भनेको चाहिँ हाम्रो अघोष भयो होइन। अघोष यहाँ त सबै ठिकै छ नि। अब स पनि आउँछ अघोषमा, यो स चाहिँ यतापट्टि स लेखेको छ तर स चाहिँ यतापट्टि आउँछ भनेर सम्झिनु पर्यो फेरि यसमा अघोषमा है त। यो सघोष र अघोषमा, अघोष र सघोषमा चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ यो सघोष यतापट्टि चाहिँ स चाहिँ यतापट्टि आउँछ है त, अघोषमा आउँछ। अरू ए र ल व ह चाहिँ सबै सघोषमा जान्छन् भनेर सम्झिनु है त। यति सम्झिनु भने भइहाल्यो। हेर्नु त कति सजिलो, क ख यसरी नै अहिले मैले जसरी बनाउनु भनेको थिएँ टेबल त्यसरी बनाउनु। अनि यति यताको पार्टहरू यो जुन छ नि रातो लाइन भन्दा यतापट्टिको पार्ट, यी सबै हाम्रो अघोष हुन् अनि रका त हाम्रो सघोष भइहाले है त। बुझ्नुभयो, एकदम सजिलो नरहेछ घोषत्व होइन। ल घोषत्वको आधारमा पनि भइहाल्यो। यति टेबल बनाएपछि कति सजिलो हो नि त घोषत्वको आधारमा। ल अब अर्को हाम्रो प्राणत्वको आधारमा, यो प्राणत्वको आधारमा नि एकदम सजिलो, एकदम सजिलो है। प्राणत्वको आधारमा नि एकदम सजिलो। अघि मैले जसरी रो बनाउनु भनेको थिएँ क ख ग घ ङ भनेर जसरी रो बनाउनु भनेको थिएँ नि, अब हेर्नु ट्याक्क ट्याक्क के लिदिने यो हाम्रो। ल हेर्नु है यहाँ, अब अल्प प्राणमा चाहिँ के लिदिने भनेको चाहिँ अल्प प्राणमा चाहिँ हाम्रो अ भनेपछि चाहिँ यो के लिदिने भन्दाखेरि चाहिँ अड मात्रै लिदिने के, अड के अल्प प्राण आयो नि त, अड मात्रै लिदिने भनेको चाहिँ 1 3 अनि 5 यसरी यसरी लेख्नु होला है। 1 2 3 4 भनेर 4 5 भनेर लेख्नु भयो भने चाहिँ अल्प प्राणमा के लेखिदिने 1 3 5 लेखिदिने, 1 3 5 लेखिदिने अनि ए र ल व भनेर पनि सम्झिनु है। यति ए र ल व पनि सम्झिनु भयो भने चाहिँ प्राणत्व पनि आनन्दले भयो, भयो कि भएन? हेर्नु 1 3 5 सम्झिने अनि ए र ल व भनेर सम्झिनु, अथवा चाहिँ 2 र अथवा अर्को हाम्रो महाप्राणमा हेर्नु है। अब यसमा चाहिँ अलिकति एउटा उस पनि भनिदिन्छ है त, अलिकति हाम्रो यहाँको एक्जाम उस पनि लेखेको पनि भनिदिन्छु है त। अल्पप्राणको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थोरै सास बाहिर निस्किनेलाई चाहिँ हाम्रो अल्पप्राण भनिन्छ। महाप्राण भनेपछि त एकदम महा भयो नि त, भनेपछि चाहिँ धेरै सास बाहिर निस्किने है त। एउटा सिम्पल उस पनि भयो होइन। ल हेर्नु के रहेछ, 1 3 5 लिएर एर लवर सम्झिनु भयो, 2 र 4 सम्झिन्छु अनि सह मात्र सम्झिन्छु भने पनि भयो। जसरी सम्झिन सक्नुहुन्छ त्यसरी सम्झिनु, अनि प्राणत्वका आधारमा पनि इजिली लेख्न सक्नुहुन्छ तपाईँले है त। ल इजी भएन, एकदम इजी भयो नि त यो ट्रिकले गर्दा, त्यही भएर चाहिँ सेयर गरिहाल्नु होला। अब हेर्नु यहाँ सबैको लागि चाहिँ यहाँ लेखिदिएको छु होइन, यहाँ हेर्न सक्नुहुन्छ है त। यसरी नै हो। अब क आयो भने चाहिँ उच्चारण स्थानका आधारमा भनेको चाहिँ हाम्रो कण्ठे हुन्छ भनेर अघि भनिसकेँ मैले होइन। उच्चारण प्रयत्नका आधारमा यसरी नै तपाईँले चाहिँ ऱ्यान्डम अब थ निकाल्ने होइन, यसरी चाहिँ झ निकाल्ने, यसरी चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ आफैले नै। ल आजको लागि भिडियो यति नै, see you in the next video है त।